नमस्कार आदरणीय दर्शकवृन्द, यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, लकडाउनका कारण यति बेला स्कुल कलेज बन्द भएका छन्। स्कुल बन्द भएका कारण कतिपय अभिभावकलाई लागिरहेको छ कि अब मेरा बालबालिकाहरू पढ्नबाट वञ्चित हुने भए, बिग्रिने भयो मेरा बालबालिकाहरूको भविष्य। तर त्यो ढङ्गले नसोचौँ, यो एकदमै सुवर्ण अवसर पनि हुन सक्छ यदि तपाईँ हामीले आफ्ना बालबालिकाहरूलाई केही जीवन उपयोगी सिप र शिक्षा यो लकडाउनको अवधिमा दियौँ र त्यतातर्फ प्रेरित गर्न सक्यौँ भने। के कसरी प्रेरित गर्न सकिन्छ र कस्ता खालका कुराहरू सिकाउन सकिन्छ, यति बेला हामी यसैमा केन्द्रित भएर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा डाक्टर सम्मोद आचार्य हुनुहुन्छ। उहाँ वैदिक अध्येता र सँगै चिकित्सक पनि। उहाँसँग हामी थप कुराकानी गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई यो विशेष संवादमा।
नमस्कार रोहितजी, यहाँलाई धेरै धेरै धन्यवाद।
पक्कै आराम नै हुनुहोला।
आरामै छु।
आजको विषयवस्तु चाहिँ हामीले विशेष गरी यो पढाइका सन्दर्भमा केन्द्रित गरेका छौँ। यति बेला स्कुलहरू बन्द छन् लकडाउनका कारणले र कतिपय अभिभावकहरूलाई लागिरहेछ कि अब स्कुल बन्द छन्, छोराछोरीहरूले पढ्न पाएनन्, शिक्षाबाट केही समयका लागि वञ्चित भए भनेर त्यो खालको चिन्ता छ। त्यो चिन्ता जो व्यक्त गरिरहनु भएको छ अभिभावकहरूले, त्यसका सन्दर्भमा के भन्न चाहनुहुन्छ? या
देश नै यो एउटा महामारीको शङ्काले अथवा महामारी आउन सक्ने कारणले बन्द भएको अवस्थामा सम्पूर्ण क्षेत्रहरू, आर्थिक, सामाजिक अनि यो शिक्षा सम्बन्धी क्षेत्रहरू सबै बन्द हुँदाखेरि त्यो क्षेत्रमा काम गर्ने मान्छेहरूले चिन्ता गर्नु त्यो स्वाभाविकै हो। र यो सबैलाई चिन्ता लाग्नु पनि एउटा यो समयले एउटा चिन्ताजनक स्थिति चाहिँ सिर्जना गरेकै छ। अब त्यसमध्येमा भन्नु पर्दाखेरि अब यो अरू क्षेत्रमा भन्दा अलिकति शिक्षा क्षेत्रमा चाहिँ मैले फरक ढङ्गले सोचेको छु। जस्तो कृषिको उत्पादन बेच्न पाइएन, किसानलाई ठुलो समस्या पर्यो होइन। अब दुग्ध उत्पादन बेच्न पाइएन, उसलाई ठुलो समस्या पर्यो। अब दिनदिनै काम गरेर मजदुरीबाट कमाएर आफ्नो खानेकुरादेखि औषधि उपचार सबै गर्नुपर्ने त्यो श्रमिक वर्गलाई पनि अहिले ठुलो समस्या पर्यो। अब त्यसको समाधानका कुराहरू आउँदै जालान् होइन। तर यो शिक्षा क्षेत्रको चाहिँ कुरा गर्दाखेरि मलाई कस्तो लाग्छ भने म अलिकति पहिला त्यसको कुरातिर जाउँ है। हामी जुन बेलामा विद्यालय पढ्थ्यौँ त्यो बेलामा हाम्रो भन्ने हो भने करिब करिब 3 महिना जस्तो हाम्रो जाडोमा 3 महिना जस्तो पुरै हामी घर बस्थ्यौँ। मङ्सिरको 10-12 देखि अनि फागुनको 10-12 मा बल्ल हाम्रो फेरि पढाइ सुरु हुन्थ्यो। र त्यो 3 महिनाको समय भनेको एउटा एकदम स्वर्णिम काल जस्तो मलाई लाग्छ त्यो विद्यालय जान थालेपछि पनि है। किनभने घरमा भएका विभिन्न कुराहरू, पुस्तकहरू, पुस्तक पत्रिकाहरू पढ्ने, पुराना पुराना सङ्कलन भएका, पुराना बालकलाई, हाम्रो बालबालिकालाई उपयुक्त पुस्तकहरू तिनीहरू पढेर बस्ने, घाम तापेर बस्ने होइन। अनि हाम्रो ठुला, आफूभन्दा ठुला मान्यजनहरू, पिताजीहरूले गरेका कुराहरू, विभिन्न कुराहरू सुन्ने होइन, पुराना कुराहरू उहाँहरूबाट सुन्ने, हामी त्यसो गर्थ्यौँ है। अब त्यसैलाई जोडेर अहिले के भन्न सकिन्छ भने जुन अभिभावकहरू अब विद्यार्थी के 1 महिना 1.5 महिना अब कतिसम्म यो यस्तो अवस्था रहन्छ, त्यतिन्जेल उसले पढ्न सिक्न नपाउने भयो भनेर जुन चिन्ता लिइरहनु भएको छ, वास्तवमा भने त्यो चिन्ताको अर्को पाटो पनि छ जस्तो लाग्छ मलाई। किनभने उहाँहरूले जुन आफ्नो बालबच्चाहरूलाई दिनभरिको समय विद्यालयले उनीहरूलाई भुलाइदिन्थ्यो, आफूले चाहिँ उनीहरूको हेरचाह गर्नु पर्थेन भन्ने तर्फबाट पनि केही केहीले सोच्नुभएको छ जस्तो लाग्छ मलाई। र केहीले चाहिँ साँच्चै नै यो पढाइ लेखाइ छुट्यो, अब धेरै बेर पढाइ भएन भने के होला भन्ने चिन्ता राख्नु भएको होला। तर त्यसमा चाहिँ चिन्ता राख्नुपर्ने कुनै कारण मैले देख्दिनँ। किनभने तपाईँको जुन अहिलेको जुन शिक्षा पद्धति छ, जसरी विद्यार्थीलाई पढाइएको छ 1 कक्षाबाटदेखि 10 कक्षा 12 कक्षासम्म 12 वर्षसम्म जति कुराहरू पढाइएका छन्, वास्तवमा भन्ने हो भने ती कुराहरू एउटा सक्षम मान्छेले राम्रोसित दक्ष शिक्षकले रुचिपूर्वक पढाउने र विद्यार्थीले पनि त्यो रुचिपूर्वक पढ्ने वातावरण हुने हो भने 2-4 वर्षमा पुरै पढेर चाहिँ मान्छे दक्ष बन्ने चाहिँ चिज छन्।
त्यसलाई हामीले 10-12 वर्षको समय चाहिँ धेरै बढी समय दिएका छौँ। र त्यसमाथि अब मैले आफ्नो प्रत्यक्ष उदाहरण दिएर भन्दाखेरि अब 12 वर्षसम्म अहिले त्यो अङ्ग्रेजी, त्यो पनि अब सबै विषय अङ्ग्रेजी माध्यममा पढेर पनि अब जुन एमबिबिएस पढ्न आउनेहरूलाई हामी पढाउँछौँ, उनीहरूको त्यो भाषाको स्तर धेरै जसोको 80-90 प्रतिशतकै भनौँ न, 80 भन्दा बढी प्रतिशतको भाषाको बोलाइको लेखाइको स्तर हेर्ने हो भने त्यो 1-2 वर्ष पढेर पनि होइन कि 1-2 वर्ष पनि राम्ररी पढेन कि भनेर भन्नुपर्ने जस्तो हाम्रो यहाँको सिकाइको स्तर त्यस्तो छ। र त्यो कतिपय शिक्षाविदहरू जो आफू शिक्षाविद भनेर जानिनु भएको छ, उहाँले के भन्नुहुन्छ जहिले पनि भने त्यो सरकारी विद्यालयको शिक्षाको स्तर भएन, निजीको चाहिँ छ भने जस्तो कुरा गर्नुहुन्छ। त्यसमा पनि वास्तवमा भन्यो भने कुनै सत्यता छैन। र वास्तविक रूपमा गाउँघरमा चाहिँ आफ्नै परिश्रमले पढेर नेपाली माध्यममा पढेर आएका विद्यार्थीहरू जति अलि लगनशील पढाइमा चाहिँ रुचि भएका विद्यार्थीहरू वास्तवमा भन्यो भने यो सहरिया महँगा अनि जुन निजी स्कुल, राम्रा निजी स्कुल भनिने स्कुलमै पढेका पनि बहुसङ्ख्यक विद्यार्थीहरूको त्यस्तो कुनै दक्षता अथवा चाहिँ उनीहरूको ग्रहण गर्ने क्षमता त्यस्तो पनि छैन। र अब वास्तवमा भन्ने हो भने अहिलेको यो सुवर्ण अवसरलाई अभिभावकहरूले, अघि मैले भनेको कुरामा जोड्छु, हाम्रो विद्यार्थीहरूलाई अब अहिलेको विद्यार्थी यस्तोसम्म हुन पुग्यो कि यो यस्तो तिमीलाई यो पुस्तक कथाको पुस्तक छ, लोककथा छ अथवा चाहिँ यो अरू ज्ञान गुणका कुरा छन् भनेर पढ्न दियो भने होइन यो त किन पढ्ने, यो त हामीले पढेर परीक्षा इक्जाम दिइसक्यो, हाम्रो सबै पढ्ने सकियो, अब त अहिले त हामीले पढ्ने बेला होइन भनेर उत्तर दिने खालको, किनभने पढाइमा अभिरुचि निकाल्ने खालको हाम्रो शिक्षा भएन, बलजफ्तीको शिक्षा भयो। र त्यसमा पनि हाम्रो एउटा अचम्मको कस्तो कुरा भयो भने हामीले सबै धेरैले बुझेको कुरा कि 5 वर्ष नपुगिकन उनीहरूलाई कुनै अक्षर अङ्क यस्तो पढ्ने पढाउने गर्नु हुँदैन भन्ने कुरालाई पनि ध्यान नदिइकन बलजफ्ती सानैदेखि तिमीले यति लेख यति पढ भनेर दबाब दिएर पढाउनाले उनीहरूलाई रुचि भन्ने कुरा चाहिँ पढ्नमा पनि रुचि चाहिँ हामी विकसित गर्न सकिन्छ, पढाइ पनि रुचिपूर्ण चिज हो भन्ने कुराबाट नै उनीहरू टाढा हुन पुगे। बहुसङ्ख्यक विद्यार्थीहरू, तपाईँ मास्टर डिग्रीमा पढ्न जाने विद्यार्थी भन्नुहोस् अथवा पिएचडी नै गर्ने विद्यार्थी किन नभन्नुहोस् है, उनीहरूलाई वास्तविक रूपमा ज्ञानप्रतिको भोक, ज्ञानप्रतिको रुचि चाहिँ धेरै कममा मात्रै, त्यो चाहिँ यो शिक्षा पद्धति यस्तो हुँदाहुँदै पनि उनीहरूको विशेष गुणले बाँकी रहेको भन्छु क्या, भित्रदेखिको गुणले केही रुचि, यो साँच्चै नै भित्रदेखि एउटा रुचि लिएको मान्छेको चाहिँ अहिले वास्तवमा भन्यो भने एकदमै कम्ती छ, थोरै छन्। र त्यो त्यसरी आफ्नो ज्ञानको भोक मार्नुमा यो अहिलेको शिक्षा पद्धतिको ठुलो योगदान छ। त्यही भएर घरमा बसेका बालबच्चालाई आफ्नो घरमा पढ्ने पढाउने वातावरण तपाईँहरूले त्यो पढ्ने पढाउने भनेर स्कुलका पुस्तक ल्याएर पढ्ने पढाउने भनेर पक्कै पनि मैले भनेको होइन।
जस्तो यति बेला जो बालबालिकाहरू घरमा बस्नु भएको छ होइन, जसका अभिभावकहरूले चाहिँ चिन्ता लिइरहनु भएको छ कि अब मेरो छोरा बिग्रिने भयो, अब छोरी बिग्रिने भइन्, पढ्न पाएनन् भनेर जुन चिन्ता लिइरहनु भएको छ नि, उहाँहरूलाई तपाईँको सल्लाह चाहिँ के छ ताकि यो समयमा स्कुलका पाठ्य पुस्तकहरू छोडेर के केमा चाहिँ केन्द्रित गराउनुहोस् ताकि केही वर्ष औपचारिक शिक्षा लिएको भन्दा अझ ज्यादा त्यो जीवन उपयोगी हुन सक्छ भन्ने यहाँको सल्लाह?
यसमा मेरो दुई चारवटा कुरा म यस विषयमा भन्छु। एउटा मुख्य कुरो के हो भने स्कुलले धेरै बिगारिसकेको विद्यार्थीलाई अहिलेको वातावरणमा वास्तवमा बढी बिगार, यो स्कुलको वातावरण, अहिलेको शिक्षा पद्धति, पाठ्यक्रमदेखि लिएर सबै कुराको वातावरणले विद्यार्थीलाई यो पढाइमा रुचि नै नलिने बनाएको कुरा त मैले गरिसकेँ। अब त्यसलाई सुधार गर्ने चाहिँ तपाईँले मौका पाउनु भएको छ। स्कुलले वास्तवमा सुधार्दैनन्, सुधार्ने चाहिँ सम्भावना अत्यन्त न्यून छ होइन। अभिभावकहरूले सुधार्ने मौका पाउनु भएको छ। विद्यार्थी त सँगै बसेर कुनै कथाहरू अथवा प्राचीन कथा हुन् कि कुनै ज्ञान गुणका कुराहरू जुन तपाईँलाई उपयुक्त लाग्छ त्यो सँगै बसेर पढ्ने, आफूले पढेर सुनाउने, अनि उनीहरूले अहिले चारवटा भाषाको सिपहरूको विकास एकदमै अहिलेको शिक्षा पद्धतिले गरेको छैन। यो कुरा पनि अभिभावकहरूले बुझ्न पाउनु भएको छैन है। र उहाँहरूले ठान्नु भएको छ एकदमै राम्रोसित पढेको छन्, सबै कुरा बुझाएको छ भन्ने उहाँहरूको एउटा सोझो बुझाइ छ। अब वास्तवमा भने यो सुनाइ, बोलाइ लेखाइ, पढाइ लेखाइ भनौँ न, चारवटा जुन सिप यो क्रममा सिकाउनु पर्ने हो वास्तवमा, त्यो क्रममा कुनै हामी सिकाउने चाहिँ यो शिक्षा पद्धतिले गरेको छैन। जति चाहिँ भित्र लेखिए पनि त्यो हाम्रो यो शिक्षाको यो लक्ष्य भनेर लेखिए पनि, त्यसो हुनाले उहाँहरूले एउटा कुरा चाहिँ अझै बढी महत्त्वपूर्ण कुरा, यो पढ्ने बानीको कुरा मैले गरेँ होइन। वास्तविक रूपमा आफूलाई ज्ञानको भोग बढाउने र विभिन्न कुरा आफ्नो वरिपरि उपलब्ध भएका अरू पुस्तक पत्रिकाहरू ट्याप्प टमाएर, त्यो म अझै पनि सम्झिन्छु। बाल आफ्नो बच्चा हुँदाखेरि पढ्न सक्ने भएपछि जुन पनि यो त यो रमाइलो यो रमाइलो भनेर खोजेर लुकी लुकी पढ्ने, धेरै पढेको आरोप लाग्न सक्छ वास्तवमा, त्यस्तो थियो हाम्रो वातावरण है। अब अहिलेको विद्यार्थीलाई चाहिँ कस्तो भने यो पढ त्यो पढ भन्दा पनि धेरै कम विद्यार्थी, केही त छन् तर धेरै कम विद्यार्थी, किनभने स्कुलमा विद्या पुस्तकालयको व्यवस्था छैन, अरू कुनै अरू कुरा पढ्ने चाहिँ उनीहरूलाई शिक्षकहरूले पनि कुनै त्यसमा ध्यान दिएको छैन। त्यो किसिमले त्यो पढाइको रुचि विकसित गर्ने एउटा कुरा भयो। अर्को अति नै महत्त्वपूर्ण कुरा के छ भने हाम्रो जुन परम्परागत ज्ञान सिपहरू थिए तिनीहरूलाई जोगाउने र तिनीहरूबाट लाभ लिने समय पनि यो एकदमै सुवर्ण अवसर हो। र घरमा कतिको त घरमा हजुरआबा हजुरआमाहरू घरमै हुनुहुन्छ, सँगै एउटा घरमा बस्नु भएको छ, बाहिर कतै जान मिल्दैन होइन। अब हजुरबा हजुरआमाले जानेका कुराहरू सिक्ने सिकाउने वातावरणको लागि एउटा राम्रो प्रेरणाको भूमिका बा आमाले बिचमा बसेर एकदमै खेल्नुपर्ने र खेल्न सक्ने वातावरण अहिले छ। र पहिलादेखिका कुराहरू पुराना इतिहासका कुरा हुन् कि पुराना उहाँहरूले ढिकी जाँतोका कुरा हुन्, जुन उनीहरूले हाम्रो विज्ञान प्रविधि पनि थियो, हाम्रा पनि सिप थिए, हाम्रो पनि ज्ञान यति बढी थियो भन्ने कुरा नै सुन्न नपाई नपाई ठुलो हुने र त्यो कसैले बाहिरको विदेशी आएर ए तिम्रो यति ज्ञान थियो, तिम्राले यस्तो पानीको घट्ट चलाउँथे, यस्तो गर्थे भनेर सुनाइदिने चाहिँ वातावरण हामी बनाउँदैछौँ। त्यो वातावरण हुन नदिनको लागि बिचमा बसेर जुन अहिलेको अभिभावकहरू हुनुहुन्छ, जसका साना बच्चा छन्, उहाँहरूको चाहिँ पितामाता घरमा हुनुहुन्छ भने यो दुईटाको बिचमा पुल बनेर काम गर्नुपर्ने, बाधा बन्ने कुरा छोडेर पुल बनेर काम गर्नुपर्ने देखिन्छ। उहाँहरूले कति चाहिँ बोट बिरुवाहरू चिन्नु भएको होला, तिनका चित्र उपलब्ध हुन्छन् अहिले फेरि एउटा सजिलो इन्टरनेटबाट खोजेर चित्रहरू चाहिँ आफूले अब आफ्नो अगाडि सबै हुन्छ भन्ने त छैन, त्यो पनि सहरको वातावरणमा बोट बिरुवाहरू अन्नपातहरू सबै आफ्नो उपलब्ध हुन्छन् भन्ने कुरा त छैन। घरमा भएका मरमसलाहरू कमसेकम हजुरबा हजुरआमाले कसरी प्रयोग गर्नुहुन्थ्यो, के को समस्या पर्यो भने, पेट दुख्यो भने के औषधि खानुहुन्थ्यो, टाउको दुख्यो भने के गर्नुहुन्थ्यो, यस्ता कुरादेखि लिएर अरू जस्तो भनौँ न पुराना उहाँको हजुरबाहरूले के गर्नुहुन्थ्यो, कतिले घोडा पाल्नुहुन्थ्यो कि कतिले चाहिँ खेतीपाती कसरी गराउनुहुन्थ्यो, यी सबै कुराहरू चाहिँ अझ कतिले त एउटा सुन्नुभएकै होला नि तपाईँले कि चामल भनेको चाहिँ यो पनि धान खेतमा लगेर देखाएको अरे एउटा एसएलसी पास गरेको बाबु नानीलाई यो धान खेतमा गएर यो के हो बाबु भन्दा खै यो त घाँसै घाँस रहेछ भनेछ। अनि यो त हामीले खाने चामल यसैबाट आउँछ, हो कहाँ हुनु, यो त पसलको बोरामा हुन्छ चामल त यो भन्ने खालको हाम्रो चाहिँ जुन प्रकृतिबाट ज्यादै टाढा भएको शिक्षा भयो। हामीले कृत्रिम शिक्षा दियौँ, त्यो पनि सक्षम बनाउने किसिमले दिएनौँ। त्यसको मैले उदाहरण दिइहालेँ, एउटा नेपाली एउटा अङ्ग्रेजी भाषा पनि हामी 12-12 वर्ष लाएर अनिवार्य भनेर पढाउने, अङ्ग्रेजी माध्यम भन्ने, अब त्यो भनेको त एउटा आफैमा एउटा बडा चाहिँ एउटा विद्यार्थीको ज्ञान सिपप्रतिको धोका हो। विदेशी भाषामा यो बच्चैदेखि पढाउनु भनेको त विद्यार्थीलाई त्योभन्दा ठुलो धोका मेरो अहिलेसम्मको बुझाइमा योभन्दा धोका केही पनि छैन। र मैले देखेको छु एमबिबिएस पढ्न आउने पनि जुन गाउँको अहिलेसम्म चाहिँ नेपाली माध्यममा नै 10 क्लाससम्म पढेको विद्यार्थी नै धेरै सक्षम छन्। यो अङ्ग्रेजी माध्यममा बाट घोकेर बल जस्ती धेरै अङ्क ल्याएर राम्रो स्कुल भनिएका स्कुलमा पढाएर धेरै फिस तिरेर आएका विद्यार्थी भन्दा तिनीहरू सक्षम छन्। अब सबैतिर अङ्ग्रेजी माध्यम नै ठुलो हो भनेर चाहिँ मान्छेले फेरि त्यो खालको वातावरण बनाएका छन्, त्यो पनि हुनु भएन। हामीले आफ्नो भाषाका पुस्तकहरू पढ्ने पढाउने बानी विद्यार्थीमा घरमा विकसित गर्नु पर्यो। हाम्रो हजुरआमा हजुरबाबा घरमा हुनुहुन्न भने पनि उहाँहरू टाढा हुनुहुन्छ भने फोनबाट कुरा गराउने, उहाँको ज्ञान सिप सिक्ने एउटा वातावरण अहिलेको लागि तयार पारिदिँदै राख्ने, उहाँ गाउँमा हुनुहोला कसैको होइन, उहाँहरूसित पनि केही कुरा तिमी यति इन्टरनेटमा पढ, यो हाम्रो पुरानो प्रविधि यहाँ लेखाएको छ, अब नबुझेको कुरा मलाई सोधेर हुँदैन, हजुरबालाई सोध, हजुरआमालाई सोध, त्यो एउटा किसिमको पुल बन्ने अहिलेको साँच्चैको हाम्रो पुरानो ज्ञान विज्ञान र जीवन पद्धतिको चाहिँ एउटा शिक्षा दिने चाहिँ सुवर्ण अवसर छ र पढाइमा रुचि विकसित गर्ने सुवर्ण अवसर छ। र चाहिँ वास्तवमा भन्यो भने घरमा जो शिक्षक हुनुहुन्छ उहाँहरू शिक्षकहरूले पनि आफ्ना छोराछोरीलाई यो आफैले मात्रै जानेको छु भनेर मै पढाउँछु भन्नुभन्दा आफ्नो अघिल्लो पुस्ताको ज्ञान सिपलाई पनि सार्ने पनि आफ्नो उहाँहरू शिक्षकै हुनुहुन्छ।
जस्तो ठ्याक्कै ठ्याक्कै भन्दाखेरि यति बेला अभिभावकहरूले के के मा चाहिँ विशेष ध्यान दिने आफ्ना बालबालिकाहरूलाई जो स्कुल जान पाएका छैनन् उनीहरूलाई चाहिँ यो यो कुरामा चाहिँ यति बेला विशेष रूपमा हामीले ध्यान दिन आवश्यक छ, ताकि केही सिक्छन्।
हजुर
र अघि नै मैले जो भने कि जीवनोपयोगी भोलिका दिनमा 10-12 वर्ष 15-20 वर्ष लगाएर पढेको एक ठाउँमा छ, तर यो थोरै समयको यो ढङ्गले सदुपयोग गर्न सकियो भने त्योभन्दा या त्यत्तिकै प्रभावकारी हुन सक्छ भन्ने खालका सल्लाहहरू।
हजुर हजुर। हो, व्यावहारिक शिक्षा भनेको हाम्रो ज्यादै कम छ। अब एउटा उदाहरण दिइहालौँ, विद्यार्थीले गणित भनेर धेरै पढेको पढै गर्छ गणित भनेर, तपाईँले ल यो कोठाको चाहिँ चारै भित्ताको क्षेत्रफल निकालेर देखाऊ भनेर तपाईँले ठ्याक्कै लाउनु भयो भने अनि उसले त्यो ठ्याक्कै निकालेर देखाउने सक्ने विद्यार्थीको सङ्ख्या चाहिँ फेरि ज्यादै थोरै हुन्छ। तपाईँ गणितकै शिक्षक हुनुहुन्छ अथवा चाहिँ कुनै विज्ञानको शिक्षक हुनुहुन्छ भने पनि आफ्नो व्यावहारिक रूपमा यी कुराहरू सिकाउन तपाईँले चाहिँ यो मौकामा गर्न सक्नुहुन्छ। पुस्तकमा लेखाएको शिक्षाले धेरै काम दिँदैन। पुस्तकस्था या विद्या परहस्तगतम धनम भनेर हाम्रो पुरानो भनाइ छ कि चाहिँ पुस्तकमा रहेको घोके घोकाएको एकछिनलाई उ गरेको विद्याले काम दिँदैन, त्यो बिर्सिएर फेरि पुस्तकमै रहन्छ, आफ्नो दिमागमा रहँदैन। चाहिएको बेलामा त्यो नसा विद्या न तद्धनम भन्छ कि त्यो विद्याले नि काम दिँदैन, अर्काको हातमा गइसकेको पैसाले पनि काम दिँदैन। त्यही भएर हुनाले यसलाई जीवनमा काम लाग्ने बनाउनलाई, जस्तो भनौँ पेट दुख्यो मलाई, घरैमा ज्वानो छ, कालो नुन पनि छ, तर मलाई त्यो त्यति ज्ञान चाहिँ भएन भने म छटपटाएरै बस्छु नि कि मलाई ज्वानोमा अलि ज्वानो पिनेर अथवा ज्वानो भुटेर अलिकति कालो नुन हालेर तातो पानीसित खाइदियो भने सामान्य अपचको सामान्य पेट दुखाइ सन्चो भइहाल्छ भने त्यो ज्ञानले हामीले जोडिएन भने त त्यो चिज घरैमा बसे पनि हामी छटपटिएर ल बन्द छ अब कसरी बाहिर जाने कसलाई देखाउने भनेर हामी छटपटिन्छौँ।
एक हिसाबले भन्ने हो भने जो घरमा रहेका जुन सामग्रीहरू हुन्छन् त्यो प्राथमिक उपचारको पद्धति भनौँ न होइन, प्राथमिक उपचार त्यो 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 खालका उपचारहरू कसरी गर्ने भनेर पनि यति बेला सिकाउन सकिन्छ आफ्नै घरमा भएका घरेलु उपायहरूका सन्दर्भमा।
एकदम सकिन्छ। र त्यसमा पनि कस्तो छ भने घरेलु उपायको बढी यो प्रभावकारी चाहिँ कस्तो हुन्छ भने तपाईँ हामीले जसले चाहिँ थोरै जान्नुभएको छ उहाँले सोझै सिकाउन खोज्नुभन्दा यसलाई बढी प्रयोग गरेर अनुभवमा ल्याउनु भएको हजुरबा हजुरआमा घरैमा हुनुहुन्छ भने उहाँहरूलाई लगाएर सिकाउने। किनभने यो एउटा अहिले धेरै शिक्षा यो शिक्षामा लागेको मान्छेले अनुसन्धान गरेर पत्ता लागेको कुरा के छ भने जो सानो बालबालिका चाहिँ ग्रान्ड प्यारेन्ट भने हजुरबा हजुरआमासित बसेर उहाँहरूका कुरा सुनेर उहाँहरूको अघि पछि लागेर चाहिँ हिँडेको छ, उनीहरूको त्यो सिकाइको क्षमता, संवेगात्मक विकास होइन, यो सबै राम्रो हुन्छ। अघि तपाईँले भनेको कुरा जोडेर के ल्याउँछु भने अहिलेको यो विश्वमा नै फैलिएको त्रासलाई समाचारमा उसमा देखेर बच्चाहरू पनि चिन्तित अनि एउटा तर्सिएको जस्तो अवस्थामा पनि हुनसक्छ। त्योपट्टि पनि अभिभावकले ध्यान दिनु पर्यो, किनभने यो विभिन्न यस्ताहरू उनीहरूलाई रुचिपूर्ण व्यावहारिक कुरामा व्यस्त गर्न सकियो भने त्यो किसिमको एउटा जुन डर त्रास फैलिएको छ, अब के के नै हुन आँट्यो, अब धेरै मान्छे यता मरे उता मरे, फेरि सानो बच्चासित बसेर कहिले पनि समाचार हेर्ने सुन्ने नगर्नुहोस्। एउटा अभिभावकलाई अर्को मेरो थप सुझाव, बुझ्नुभयो? त्यो समाचारहरूमा धेरै अहिले त धेरै जसो चाहिँ हाम्रो सकारात्मक भन्दा नकारात्मक कुराहरूले भरिभराउ हुन्छन्। मैले त आजकल समाचार कति पनि हेर्दिनँ, पढ्छु यसो एकछिन होइन, यो टेलिभिजनमा रेडियोमा समाचार सुन्न छोडेको धेरै भयो, किनभने यसले सकारात्मकताको विकास गर्नुको सट्टा हामीलाई धेरै नकारात्मक कुराहरू सुनाएर हाम्रो दिमाग खलबल्याउँछ। यसैले अभिभावकहरू यदि हेर्नुहुन्छ आफू, सुन्नुहुन्छ आफू भने पनि साना बालबालिकालाई, त्यस पनि विशेष गरी 10-8 वर्ष 10-12 वर्षसम्मकालाई त्यसबाट मुक्त राख्नुहोस्। उनीहरूलाई अरू नै कुरामा माटो हेर्ने तपाईँको बाहिर व्यवस्था छ भने मूर्ति बनाउन अलिकति सिकाउनुहोस् तपाईँलाई आउँछ भने, नत्र पनि माटो मुछेर विभिन्न आकारहरू बनाउनु त्यो नै पनि उनीहरूको लागि एउटा ठुलो कुरा हो है। त्यसो हुनाले यो बेलालाई हामीले यो कुनै पनि कुरा नकारात्मक जस्तो कुनै देखिने कुरामा धेरै सकारात्मकता लुकेको हुन्छ वास्तवमा। र चाहिँ जुन विद्यालयको शिक्षाले उनीहरूलाई एक किसिमको पछि लागेको घोडा जस्तो धेरै कुरा यताउतिका कुरा सुन्ने बुझ्ने एउटा वञ्चित गरेको छ, त्यसमा नि हाम्रो परम्परागत ज्ञानबाट त एउटा ठुलो एकदम नकारात्मक रूपमा यसले वञ्चित गरेको छ होइन। त्यो सबै कुरा त अभिभावकहरूले बुझ्नुभयो र यसलाई ठिकसित प्रयोग गर्नुभयो भने मेरो विचारमा एउटा ठुलो त्यो विद्यार्थीले पनि ठुलो भएपछि पनि यो यस्तो रोग महामारी आएको र घरमा बस्नु परेको बेलामा वास्तवमा भन्यो भने यति धेरै ज्ञान, यति धेरै नयाँ कुरा, यति धेरै हाम्रो विद्यालय शिक्षाबाट हामीलाई वञ्चित गरिएको कुराहरू हामीले सिक्न पायौँ भन्ने कुरा उहाँहरूले चाहिँ त्यो ठुलो भएपछि तिनै बच्चाले वास्तवमा यो सम्झिन्छ जस्तो पनि मलाई लाग्छ।
हुन्छ, अन्त्यमा थप केही भन्न चाहनुहुन्छ यो सन्दर्भमा?
म फेरि छोटकरीमा के भन्छु भने उनीहरूलाई चिन्ताबाट मुक्त राख्ने प्रयास गर्नु, प्राकृतिक कुरा सकेसम्म यदि अब सहरमा कति उपलब्ध हुन्छ सकेसम्म आफ्नो घरबारीमा, फुलबारीमा, होइन आफ्नो करेसा बारीमा रोप्न, अलिकति बिउ रोप्न, उम्रिएको हेर्न, आज पानी हाल्न, भोलि पानी हाल्न, यो धेरै चिन्ताबाट मुक्त राख्छ यस्तो प्राकृतिक कुराले, बुझ्नुभयो? यो कुरा हामी धेरैले बुझ्न पाएकै छैन र यो पहिला आफूले अभिभावकले बुझ्नु पर्यो कि प्राकृतिक कुराहरूमा लगाउँ, आफ्नो वरिपरिका बोट बिरुवा चिनाउँ, चराहरू आउँछन् भने चराहरू चिनाउँ, हजुरआबा हजुरआमासँग सँगै हिँड्न, उहाँहरूले भनेको कुरा बुझ्ने बनाऊ। कतिले बुझ्दै नबुझ्ने वातावरण बनिसक्यो होइन, त्यो बुझ्ने वातावरण बनाऊ, उहाँहरूबाट सिक्ने वातावरण बनाऊ। अनि चाहिँ हाम्रो परम्परागत ज्ञानहरू आफ्नो घरमा भएका अघि कुरा गरिसक्यौँ, सामान्य उपचार गर्न सकिने टिमुर मरिचदेखि लिएर ज्वानो, मेथी होइन, अदुवा, मह, यस्ताका उपयोगहरू घरेलु उपचारमा कसरी गर्ने भन्ने सिकाउँ। ल यति बनाएर देखाऊ, यति औषधि बनाएर यति सिक्यौ होइन, यो यस्तो खालको मौका दियौँ भने यो सुवर्ण अवसर हुन जान्छ र बच्चालाई पनि एउटा यो चिन्ता, यो नकारात्मकताको भयबाट पनि मुक्त राख्न सकिन्छ र यो केही समय लगाएर यो गइ नै हाल्छ। अनि उनीहरूले यतिमा यो समयभित्र हामीले यति सिक्न पायौँ भन्ने उनीहरूलाई पनि एउटा जीवनभरिलाई एउटा राम्रो शिक्षा भएर बस्छ र उनीहरूको जीवन पद्धतिमा नै केही परिवर्तन पनि आउन सक्छ। यति नै भन्न चाहन्छु।
हुन्छ, यहाँलाई यो समय र विचारका लागि धेरै धन्यवाद।
हजुर रोहितजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्। उहाँ हुनुहुन्थ्यो डाक्टर सम्मोद आचार्य। हामी उहाँसँग कुराकानी गरिरहेका थियौँ। विशेष गरी यति बेला स्कुल जान नपाएर मेरा बालबालिका, मेरा छोराछोरी बिग्रिए भन्ने खालको चिन्ता जुन अभिभावकहरूमा लागिरहेको छ, जसमा लागिरहेको छ, यति बेला अभिभावकहरूले गर्ने के, हामी यसैमा केन्द्रित भएर उहाँसँग कुराकानी गरिरहेका थियौँ। आजका लागि उहाँसँगको यो विशेष संवाद यहीँ सकिन्छ। समाचार, विचार र बहसका लागि एपी न्युज यात्रा हेर्दै गर्नुहोला। नमस्कार।